त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्नो हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज, किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, यो खोल्नुहोस्, किनभने पीडितले नखोलौँ के रे, अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ त, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ,
हामी 8 जना मात्र जान्छौँ अगाडि, अरू सबै पछाडि बस्दिनुहोस् है।
यसको जवाब माग्छन्। यो
सबै बोल्न सकिन्न क्या, त्यो कुरा बुझिदिनुपर्छ क्या तपाईँहरूले। नाम चाहिँ 1 नम्बरमा सोम शर्मा, राजेन्द्र ताम्राकार, ए त्यसो भए राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, एम बहादुर विष्ट, वीरेन्द्र गुरुङ, लक्ष्मी बस्नेत, राजीव कपाली, सुमित भण्डारी। यो जुन नामहरू उद्घोष भएको छ उहाँहरू चाहिँ अगाडि आउनु होला। भर्खरै जुन नाम अनाउन्स भयो नि त्यो उहाँहरू सबै अगाडि आइदिनुहोस् है।
सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन ठुलो स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। त्यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनु पर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचली भइरहेको छ, यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो र।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता लुट्न पाइँदैन, जनता लुट्नेलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, सहकारी ठगलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, न्याय दे। जनताको हक अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
जनताको हक अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट